या।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज मभन्दा पनि धेरै जोस चाहिँ आज हाम्रो अमृत भाइ छ है। अमृत भाइ छ कि छैन?
अनि फुल जोसमा।
के
एक्साइटेड एक्साइटेड छ होइन?
हो?
एक्साइटेड।
सो गाइज, तपाईँहरूले अब कतिवटा भ्लगमा तपाईँहरूले हेर्नुभएको छ भने बुझि नै राख्नु भएको छ होला होइन, किनभने अमृत भाइ चाहिँ अब चाँडै पठाउ फुडमा चाहिँ काम गर्दैछ होइन। सो उसको सबै कुराहरू भइसकेको छ, अब बाँकी भनेको हामीलाई एउटा बाइसाइकल चाहिएको छ। अनि त्यही हो, अहिले चाहिँ हामी बाइसाइकल किन्न जाँदैछौँ। ट्याक्क म रेगा अमृत भाइ जाँदैछौँ, यहीँ जाने हो, त्यो भएर यसो हिँड्दै जाँदैछौँ होइन। सो त्यही हो, गएर अब ट्याक्क लगाएर साइकल किन्नुपर्छ एउटा। कुन किन्ने अमृत साइकल?
पुरै एकै पाइडा।
BMX। So त्यही हो, अहिले चाहिँ हामी साइकल किन्न जाँदैछौँ। अनि अब कस्तो साइकल किन्छौँ होइन, म तपाईँहरूलाई देखाउँछु। सो हामी चाहिँ अमृत भाइको लागि साइकल किन्ने भनेर चाहिँ हामी यतै हाम्रो पेप्सी कोलातिर गएको थियो, तर पाएन क्या। ए दुई तिनवटा मात्रै साइकल थियो, अप्सन नै थिएन। अनि अमृत भाइले चित्तै बुझेन क्या। अनि अहिले चाहिँ हामी बानेश्वर जाँदैछौँ होइन। रेगा चाहिँ गइसक्यो, म चाहिँ रेगाको बाइकमा छु, किनभने रेगालाई चाहिँ थाहा छ नि त अलिक बाटो। अनि अमृत भाइले थाहा नभएर चाहिँ अनि रेगा चाहिँ अलरेडी इनड्राइभ गरेर गइसकेको छ। अनि त्यहाँ अब साइकल किनेर रेगा र अमृत भाइ चाहिँ साइकलमा आउँछ होइन, अनि म चाहिँ बाइकमै आउँछु। सो त्यही हो ल, अहिले चाहिँ हामी साइकल किन्न जाँदैछौँ। भोलिबाट अमृत भाइको पनि यही हो अब, होइन अमृत भाइ? सो हामी चाहिँ बानेश्वर पुगिसकेको छौँ। अब ट्याक्क बाइकलाई पार्किङ गरेर अगाडितिर हिँड्दै जानुपर्छ केही चाहिँ। ऊ रेगालाई देख्यौ? ऊ। सो अहिले चाहिँ हामी साइकल पसल पुगिसकेको छौँ होइन। कुन तँलाई यो साइकल मन पऱ्यो होइन? यसको कति छ दाइ यो चाहिँ?
यसको 28,500।
मलाई चाहिँ नि यो महँगो हुन्छ भनेर।
यो त अनि हेर्दै महँगो छ।
कहाँ त 28,500। आउन दाइ, अलि 15K को एभरेजमा देखाउनु न दाइ।
आइसकेको
एकछिन गीत बन्द गरिदिनु ल।
15-20 होइन।
15K को एभरेज
20 त होइन है, 15 कि छैन?
छ।
त्यही त, अलि त्यो पठाउ गर्नलाई हो होइन, ट्याक्कलाई पठाउ फुड गर्नलाई
पठाउ गर्नलाई, पठाउ फुट गर्नलाई तपाईँको एल्युमिनियमको चाहिँ बेस्ट हुन्थ्यो नि त।
यो तल्लै दामी छ
है। एल्युमिनियमको
यो पनि।
प्राइस पनि एकदम रिजनेबल छ, सामान पनि एकदम 16,500 छ।
कति छ? हो ल, देखाउनु ल, 16,000सम्म पनि ठिकै हो। सो अलिकति उसलाई पनि गाह्रो नहोस्। सेकेन्ड ह्यान्ड पनि पाउँछ दाइ?
सेकेन्ड ह्यान्ड पनि छ, अहिले चाहिँ स्टिल सकिरहेको।
सकिरहेको छ है। सो अहिले चाहिँ हामी यो हेरेछौँ होइन, एल्युमिनियमको एकदम हल्का छ क्या, सो उसलाई गर्न पनि सजिलो होस् भनेर। सो हेरौँ अब,
यसमा दुईवटा कलरमा अभाइलेबल छ।
ए यो दामी छ यो
अर्को हिमालयको चाहिँ यो भयो,
यो दामी छ है। खै अमृत उता जाऊ,
यो चाहिँ तपाईँको 14,500मा।
यो दामी छ कि
तर गर्नलाई यो सजिलो हुन्छ, राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ यो।
यो पनि हल्का त हल्का छ,
खै यो
खै
फलामको भयो भने हल्का चाहिँ हल्कै छ,
मलाई त यो मन पऱ्यो यार।
खै खै
दामी छ।
यो फेरि फलामको अलिक ठिक लाग्दैन कि मलाई।
फलामको भयो भने
कति अग्लो हो बे?
सिट त अब एडजस्ट गर्न मिल्छ तलमाथि।
ए
यो चाहिँ ठिक छ भाइ।
हो, त्यो लाग्ने हो त? हो
राम्रो छ। मैले तपाईँको मेरो
त्यसको ब्रेक टाइट चाहिँ यसको दामी छ ब्रेक पनि।
हो।
यस्तो हुन्छ नि यो तपाईँको यो चाहिँ
हाम्रो अमृत भाइले चाहिँ यो मन परायो होइन, होइन अमृत? सो दाइले पनि एकदम बवाल मिलाएर दिनुभएको छ, एल्युमिनियमको एकदम हल्का छ।
म त अहिले तलै यसो गराएर सँगै छ।
ल खतरा यार। सो अमृत भाइको लागि चाहिँ हामीले साइकल किनिदिएको छौँ। मजा आयो यार, खतरा मजा आइरहेको छ त। मजा आयो त यार, मजा आयो सो हाम्रो अमृत भाइको साइकल पनि फाइनल भयो है।
कस्तो छ? मजा आयो है?
सो हाम्रो दाइले चाहिँ एकदम बब्बाल मिलाएर दिनुभएको छ होइन त दाइ?
एकदम
ल सो त्यही हो, अब अमृत भाइ पनि भोलिबाट चाहिँ ट्याक्क काममा जान्छ होइन। अब चाहिँ रेगा र अमृत चाहिँ साइकलमा जान्छ, अनि म चाहिँ एकछिन एयरपोर्ट जानुपर्ने काम छ, अनि म चाहिँ बाइकमा जान्छु ट्याक्क लाएर है।
त्यो भित्रै नगरेर।
अहिले चाहिँ हामी साइकल किनेर चाहिँ अब ट्याक्क लाएर है फर्किँदैछौँ। अनि रेगा र अमृत चाहिँ साइकलमा गइसक्यो, म चाहिँ बाइकमा। अब अमृत भाइले थाहा छैन नि त काठमाडौँको बाटोहरू यताउता, अनि त्यही भएर अनि रेगा र अमृत भाइलाई चाहिँ साइकलमा पठाइदिएको, म चाहिँ बाइकमा छु। सो अमृत भाइलाई पनि ठ्याक्क बाटोमा भेटेँ क्या, अनि रेगालाई फेरि अगाडि बस्न नि गाह्रो भइरहेको रहेछ। अनि रेगा चाहिँ अहिले मसँग छ बाइकमा, अनि अमृत भाइ चाहिँ ट्याक्क साइकलमा। अमृत भाइ कस्तो मजा आइरहेछ?
एकचोटि हुइली हान्थ्यौ नि त। ओइ नाना मुला। अहिले चाहिँ हामी रुम आइसकेको छौँ गाइज है। सो हामीले साइकलहरू पनि किन्यो। अब भोलिबाट चाहिँ अमृत भाइको ड्युटी पनि लाग्छ। खै अमृत भाइले यो हेलमेट चाहिँ फ्री दिएको छ कि लाइटवाला त अमृत भाइ? वा
यो कम बलिरहेको छ अमृत अब चप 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 चप। हो।
ल ब्याग बोक अब। अमृत भाइको अब भोलिबाट ट्याक्क साइकल किन्ने दाम चाहिँ उठाउँछौ नि अमृत भाइ है।
अनि डबल उठाइदिने, डबल।
हो ल, जति आए पनि झ्याप झ्याप गर्ने है ड्युटी चाहिँ। ल सो त्यही हो। अनि अब अमृत भाइले साइकल पनि किन्यो होइन। सो अब सबै कुराहरू अमृत भाइको जति हुनुपर्ने कामहरू सबै सक्यो होइन। अब भोलिबाट ऊ ड्युटी जान्छ। भोलि चाहिँ म पनि सँगसँगै हिँड्छु क्या, भोलि फुल भ्लग नै उसकै बारेमा बनाउँछु होइन, किनभने उसलाई गाह्रो पनि हुन्छ नि त फर्स्ट डे, अनि उसलाई ठाउँहरू पनि थाहा हुँदैन होइन। सो लाइक के उसले भोलि कति अर्डर आउँछ, कति उठाउँछ, म त्यो सबै तपाईँहरूलाई डिटेल्समा भन्छु होइन। सो त्यही हो ल। सो गाइज हामीले अमृत भाइको लागि चाहिँ यही साइकल किनिदिएको है। यस्तो बबाल छ, दामी छ, खतरा छ। म एकछिन चलाउँछु है त, हेर्नु।
कति फास्ट कुदे जस्तो लाग्छ यार मलाई त है त है। ए है, मलाई भन्न खोजेको थियो उनलाई दाइ, तिमीलाई है दाइको चाहन्छु। या पल पल। पल पल। यसको सस्पेन्सन खासै राम्रोसित वर्क गर्दैन
तर बल मजा आयो यार गाडी कुदाउन अघि भन्दा नि। खोइ यता यता नि जग्गा। सो अमृत भाइको लागि किनिदिएको चाहिँ यही हो है। लास्ट बवाल छ गाइज है। सो मलाई चलाउने नि मजा आयो। सो गाइज अहिले चाहिँ हाम्रो खाना खाने टाइम टाइम हुँदैछ ट्याक्क लगाएर है। सो अब चाहिँ खाना खान आँटेको। जाडो नि के साह्रो जाडो बढेको गाइज यार, ट्याक मैले खाना खाएर यसो हात पनि मैले धुन अल्छी लाग्ने भने क्या। जाडो महिनामा नि सबभन्दा अल्छी लाग्ने कुरा के हो गाइज थाहा छ? त्यो हुन्छ नि त्यो बसेर हग्नेवाला चाहिँ टोइलेट भएको चाहिँ लास्टै च्याउ हो क्या। बस्दा पनि चिसिक्क पोल्छ होइन, चिसोले होइन, औडा लाग्छ भने क्या मलाई त। सो ल त्यही हो गाइज, भर्खर खानासाना खाइसक्यो, अब ट्याक्क लगाएर भिडियो सिडियो एडिट गर्नुपर्छ। अब भोलिदेखि चाहिँ अमृत भाइ अब काममा लाग्छ होइन। अनि भोलिको भ्लग चाहिँ अब भोलि त्यही हुन्छ, अमृत भाइको टक्क हुन्छ नि, कता कता कति अर्डर आउँछ के आउँछ सबै म डिटेल्समा भन्छु। भिडियो हेर्नु होला भोलिको भिडियोमा भ्लगमा है। सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye, take care. भोलि फेरि नयाँ भिडियो नयाँ कन्टेन्टको साथमा भेट्नेछु। पिस।